तपाईँ पूर्व इलामदेखि आउनुभएको, तपाईँको इलाम क्षेत्रमा चाहिँ श्रमदानको लहर कतिको बढिरहेछ अहिले?
लहर अहिले अब हाम्रो नयाँ नयाँ छ।
हजुर।
अब श्रम भनेको पहिले हाम्रो धरानले अब एउटा कमलामा फुल रोपेको जस्तो रोपिदिएको छ। अब त्यही भएर हामीले नि इलाममा पनि राम्रै गर्दैछौँ। हाम्रो जुन गाउँठाउँमा हाम्रो वडा भनौँ, वडा नगरमा पनि अब कसैको घरहरू हिजो अस्ति म आउनुभन्दा 10 दिन अगाडि एकजना आमाको घर भत्काइदिएको थियो, उहाँको घर पनि हामीले श्रमबाटै बनाइदियौँ।
हजुर।
त्यस्तो
श्रमबारे तपाईँहरूले बनाउनु भयो?
बनाइदिएछ हामी। बाटोहरू पनि सफा गर्ने अभियान प्रत्येक महिनाको पहिलो प्रत्येक हप्तामा हुन्छ, महिनाको 4 चोटि श्रमदान हाम्रोमा भइराखेको छ इलामतिर पनि अहिलेसम्म एकदम राम्रो।
प्रत्येक हप्ता शनिबार गर्दै श्रमदान गर्दै हुनुहुन्छ होइन त?
शनिबार, हजुर हजुर हजुर।
र त्यहाँको स्थानीय जनताहरूले कतिको साथ सपोर्ट दिइरहेछ तपाईँहरूलाई?
अहिले धेरै नै राम्रो क्रेज छ हजुर, दिइराखेको छ। अब उहाँले हामी पनि श्रमदानमा जानुपर्छ, गर्नुपर्छ। अब हामीले देश बनाउनु नै श्रमै रहेछ, अरूबाट त विकल्प नै छैन भन्नुहुन्छ मलाई चाहिँ। अब किन हो, अब हामी गफ गर्छौँ, कुरो गर्दाखेरि अरू ठाउँमा विकल्प छैन। हाम्रो देश बनाउनुको लागि कुना कुना ठाउँमा अब हस्पिटल हाम्रो इलाममा त राम्रै छ अहिलेसम्म। अब बिमारी हुँदा पनि जानु सकिन्छ, मैले बिचमा कुरो काटेँ, जहीँ पनि हस्पिटल पुग्नु सकिन्छ। र यहाँ आउँदाखेरि दुःख छ। यहाँ त एक दिन हामी जन्मेर मर्नुपर्ने हो, तर दिनै नआए पनि मर्ने खालको अवस्था, किनभने हस्पिटल टाइममा पुग्नु नसकेको कारणले गर्दाखेरि हाम्रो।
एकदम एकदम एकदम। भनेपछि यो दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 मा विशेष चाहिने सेवा सुविधाहरू चाहिँ के के रहेछ तपाईँको विचारमा?
हजुर, मेरो विचारमा त पहिलो एक नम्बरमा चाहिँ हुनुपर्छ हाम्रो बाटो हुनुपर्छ, अनि दोस्रोमा हुनुपर्छ मेडिकल हुनुपर्छ।
एकदम।
अनि जब स्वास्थ्यले राम्रो हुन्छ जब विकास पनि हुने हो।
एकदम एकदम।
जब मेडिकल हस्पिटल छैन, जब हामी शरीरले स्वास्थ्यले राम्रो हुँदैन, जबसम्म विकास काम गर्नै सक्दैनौँ। कामै विकास हो, कामै हाम्रो शरीर यो हात खुट्टा नै विकास हो।
एकदम एकदम। हजुर।
त्यसले गर्दाखेरि यहाँ शिक्षामा पनि एकदम कमजोरी छ।
एकदम एकदम।
अब टाढो टाढो स्कुल जानु पर्ने हुँदो रहेछ, बाटो समस्या छ।
हजुर।
अहिले अब हिजो हामीले जुन यो दार्चुलाको दुम्लिङ प्यास गाउँपालिका वडा नम्बर 2 मा तल्लो तुमलिङ कि के भन्दो रहेछ त्यति, त्यहाँ आउँदाखेरि त्यहाँ अलिक परतिर यहाँको आर्मीहरूले बाटो खन्दै हुनुहुन्थ्यो।
तल्लो दुम्लिङ। हजुर।
दुईवटा जिसिबी हामीले लट्ठा बोकेर आउँदाखेरि दुईवटा जिसिबीले बाटो बनाउँदै हुनुहुन्थ्यो। हुनु त गर्नु त गर्दैछ, तर यहाँ राज्यले हेर्नु पर्यो।
त्यसमा पनि एउटा जेसिबी त भाडामा भन्ने कुरो सुनिएको छ।
अब एउटा त भाडामा भन्ने खालको कुरो सुन्ने हो होइन, अब त्यो चाहिँ अब उहाँहरूले नै जान्दाछ, जान्नुहुन्छ।
हजुर।
अब भरे हामीले धेरै नजानेको कुरोले जाने पनि भन्नु हुँदैन, त्यो कुराहरू पनि आएको छन्। अब त्यसले पनि एकदम सम्हालेर अब कसरी गर्नुपर्ने, अब राज्यले नहेरी त यो त निकै गाह्रो गाह्रो छ, एकदम चट्यानै चट्यान छ। हाम्रो पूर्व जस्तो होइन, हाम्रो पूर्वमा त एक दिनमा हजुरको 20 मिटर खनिन्छ भने यहाँ त एक दिनमा त
1 मिटर पनि पो गाह्रो।
1 मिटर पनि खनिँदैन, किनभने चट्यानै चट्यान छ, चट्यान छ, खोल्नु पर्यो।
चट्यान मात्र छ, त्यसलाई फोड्नु पर्यो।
अब त्यसमा खोलेर हुँदैन, त्यहाँ त प्लास्टिकै पड्काउनु पर्ने हुन्छ सुरक्षाकर्मीहरूसँग हातेमालो गरेर, नभए यहाँ।
एकदम पक्कै पनि। र तपाईँ जस्तो देशप्रेमी युवा देश कसरी विकास गर्नुपर्छ भनेर तपाईँले बुझिसक्नु भएको छ, श्रम भनेको के हो भन्ने कुरो पनि तपाईँले बुझिसक्नु भएको छ। तपाईँको इलामको क्षेत्र अब मिसन 84 पनि आउँदैछ, तपाईँको वडामा मिसन 84मा उठ्ने तपाईँको कतिको अब सम्भावना देखिन्छ? मैले चाहिँ तपाईँलाई सम्भावना देखेँ, तपाईँले सबै कुरो बुझिसक्नु भएको छ, तपाईँमा चाहिँ त्यो कतिको छ?
अब मलाई चाहिँ हजुर अब अहिलेसम्म राजनीतिमा त्यस्तो घुलमेल छैन, म खेती किसान हो। अब अलिकति मेरो स्वास्थ्यले पनि दिँदैन, तर अब अशक्त छु। त्यही पनि हाम्रो इलामको क्षेत्र नम्बर 2 मेरो पर्छ। अब घुलमिल त्यति छैन, त्यही पनि म सर सहयोग पूर्ण तरिकाले
तर यहाँ त रासपामा त तपाईँले देखिहाल्नुभयो, यहाँ आँखा नदेख्नेहरू पनि अनि सांसद भयो नि त।
होइन। अब त्यो त उहाँहरूकै ठाउँमा छ, अब त्यो मैले भन्नु मिल्दैन।
भनेपछि तपाईँ त सबै कुरामा सक्षम हुनुहुन्छ, बुझ्नुहुन्छ, देख्नुहुन्छ, देशलाई कसरी विकास गर्नुपर्छ भनेर तपाईँमा त्यो भिजन पनि देखिन्छ।
हजुर।
भनेपछि मिसन 84मा तपाईँ उठ्दाखेरि तपाईँलाई के लाग्छ? कसैले तपाईँले उठ्नुपर्छ भन्यो भने तपाईँ अगाडि बढ्नुहुन्छ कि हुन्न?
अब त्यसमा सबैले अनुमति गरेर गयो भने सकिन्छ पनि।
अह।
अब खासै अब जानेको कुरो त अगाडि बढाएर लाने हो, अब नजानेको कुरो यसमा अब हाम्रोमा चाहिँ अब छल्ने खल्ने एकदम हुँदैन।
एकदम एकदम। अह।
हामी भनेको अब त्यो यो पार्टी त्यो पार्टीमा होइन, हामी त एकदम श्रममा मात्र जाने हो, श्रममा जाने हो।
हजुर। एकदम।
जब हजुरले भन्नुभयो त्यहाँ उठ्ने त्यहाँ उठ्ने भन्दा पनि हामी एकदम श्रमले मात्र अगाडि बढाउने हो, श्रमबाट हामी अगाडि जान्छौँ। अब श्रमको भावनाले बुझेर हामी अगाडि कुरो राख्छौँ। अब चित्त नबुझेको ठाउँमा हामीले दुई चार शब्द कुरो पनि राख्छौँ, लु यो भएन भनेर त्यो पनि राख्नु सक्छौँ, आवाज पनि उठाउँछ, किनभने सही बाटोले सही बाटै भन्नुपर्छ, गलत बाटोमा त चिप्लेर झरिन्छ, त्यहाँ त चिप्लिन्छ, त्यो हिलो छ त भन्नु पर्यो नि त।
अह। अह। गलत हुँदैछ भने आवाज उठाउनुहुन्छ होइन त? अह। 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 अह।
राम्रो ठाउँले त राम्रो छ माथि जानुपर्छ भन्ने त सबैले आह्वान उठाउनु पर्यो।
एकदम एकदम।
त्यसले गर्दाखेरि अब हेर्दै जाउँ के हुन्छ। अब अहिलेसम्म मैले त्यस्तो खासै छैन, त्यही पनि अब यहाँसम्म आएर श्रमदान गर्नु नै ठुलो भाग्य हो देश बचाउनुको लागि।
अह।
अनि हजुरहरू मिडियाकर्मीहरूले पनि साथ दिनुभएको छ, तपाईँहरूले पनि देशले माया गरेर एकदम जोरदार हैसे तरिकाले लाग्नु भएको छ, त्यसैमा म खुसी।
ल हामी अब अन्त्य अन्त्यमा पनि छौँ, यतिखेर चाहिँ अब र हाम्रो श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष हर्क साम्पाङ माननीय हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ तपाईँलाई कस्तो व्यक्ति जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचार, तपाईँको धारणा
उहाँले त म कस्तो लाग्छ कस्तो भन्नु नै म आफैमा नै कस्तो कस्तो लाग्यो, किनभने
आज प्रश्न पारिदिनुहोस्, कस्तो लाग्छ तपाईँको विचारमा?
अब सहित म 39 सालको हो, अहिले सालसहित 43-44 वर्ष पुगिसकेँ।
हजुर।
अहिलेसम्म धेरै नेताहरू आए, उहाँ त पहिले त नेता पनि थिएन, एउटा नगर मात्र मेयर मात्र थियो, नगर मेयर मात्र थियो, हजुर नगरपालिकाको मेयर थियो।
अह। अह। मेयर हुनुहुन्छ, धरानको उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो। अह।
त्यतिखेर एउटा हर्क साम्पाङ यस्तो अरे भन्ने खालको सुन्यो।
अह।
अनि जब उहाँले कोकाको पानी ल्याउनु सफल भयो, मेरो मनदेखि नै कस्तो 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 फिल भएर आयो, ओहो यत्रो वर्ष पहिले अब 4चोटि 5चोटिसम्म अब निरन्तर जित्ने नेताहरूले पनि गर्नु त गर्यो, तर अब देशभरि नै यसरी एकचोटि बोल्दाखेरि सबै श्रमदाताहरू उहाँहरूले उठाउन सक्नु भएन। म यो सिधै भन्छु, हाम्रो मिडियाकर्मीहरूले हजुरहरूले गाली क्लोज नगर्नुहोस्, प्रथम कुरो मलाई पनि नगर्नुहोस्, मैले जानेको र सुनेको मात्र भन्दैछु।
अह।
अब त्यति वर्ष पुग्दाखेरि यसरी श्रमदान गरेर हाम्रो देश बचाउनु पर्छ भन्ने कसै व्यक्ति पनि आउनुभएको थिएन।
अह, भनेपछि तपाईँले होइन, तपाईँले जन्मेदेखि अहिलेसम्म यसरी श्रमदानबाट देश विकास गर्नुपर्छ भन्ने व्यक्ति आजसम्म कहिले पनि देख्नु भएको थिएन होइन?
हजुर, भएको थिएन,
जुन हर्क साम्पाङ मात्र तपाईँले देख्नुभयो।
हर्क साम्पाङ मात्र।
अह।
यो त म क्लियरै भनिदिन्छु।
र अब आउने जुन भविष्यमा पनि यस्तो खालको व्यक्ति आउँदैन पनि होला होइन?
मलाई लाग्छ गाह्रै छ, अब मैले त भेट्दिनँ नि यो,
100 वर्षमा एक व्यक्ति जन्मिन्छ भनेको त्यो व्यक्ति हर्क साम्पाङ नै होला सायद देश विकास गर्नको लागि होइन?
होइन, हर्क साम्पाङै हो, हर्क साम्पाङै हो, क्लियर हो, म त क्लियर भनिदिन्छु।
अह। अह।
अब धेरै बाँचेँ म 42, अब 20-25 वर्ष बाँच्छु होला। मैले चाहिँ
ए त्यसो त नभन्नु न, बाँच्नुहुन्छ तपाईँ जस्तो 100 वर्ष बाँच्नुहुन्छ तपाईँ।
होइन एउटा बाँचिन्छ हो, एउटा दिन एउटा के भयो भने, तर
अह। तपाईँ जस्तो श्रम गर्ने देश विकास गर्ने मान्छेले त्यसो भनेको सुहाउँदैन। 100 वर्षभन्दा बेसी तपाईँको आयु पक्कै पनि छ, किनभने श्रम गर्ने मान्छे कहिले पनि हार खाँदैन भन्ने कुरो पनि यहाँबाट प्रश्न गर्न चाहन्छु।
हुनसक्छ।
भन्दै अन्तमा आम नेपाली जनता, दर्शक महानुभावहरू, तपाईँको भिडियो हेर्ने आम श्रोतालाई के भन्न चाहनुहुन्छ?
यो बारेमा त पहिलोचोटि सर्वप्रथम हाम्रो हर्क साम्पाङ माननीयज्यूले नै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट। उहाँले जबसम्म श्रमदानहरू यसरी अगाडि बढायो र हाम्रो नेपालमा रहनुहुने दिदी बहिनी दाजुभाइ, देश विदेशमा रहनुहुने आमा बुबा लगायत दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू सबै हुनुहुन्छ।
आफ्नो आफ्नो ठाउँमा हेरिराख्नु भएको छ। उहाँले हृदयबाट धन्यवाद दिँदै हामी यसरी नै सबै उहाँले पनि सपोर्ट देश विदेशबाट गरिराख्नु भएको छ। कसले कसको नेतृत्वमा गर्यो भन्दाखेरि हाम्रो हर्क साम्पाङ माननीयज्यूको आह्वानले गर्दाखेरि गर्यो भन्ने म विश्वास गर्छु र हाम्रो मिडियाकर्मीहरूले पनि साथ दिनुभएको छ भन्दै दुई शब्द म यहीँ राख्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद सर।